स्कुल, अफिस सबै ठप्प। कारण दशैं तिहार होइन है, बाँदर लखेट्ने चटारो। लाउनुहोस्, यो गजबको सरकारी बिदाबारे बुझौँ। एकातिर क्यालेन्डरका बोरिङ बिदा, अर्कोतिर पुरै गाउँ मिलेर बाँदर लखेट्ने अफिसियल बिदा। सुन्दै अचम्म लाग्छ नि भन्न? यो रमाइलो घटना कोशी प्रदेश तेह्रथुमको लालीगुराँस नगरपालिकाको हो, जहाँ पुरै गाउँ मिसन बाँदरमा उत्र्यो नि। गाउँमा आतंक मचाउने डनहरू को हुन् त? एउटा खतरनाक बाँदरको ग्याङ, जसले सबैलाई आछु आछु पारेका छन्।
यिनीहरूको अपराध लिस्ट निकै लामो छ। मकै आलु चोर्ने, बच्चाहरू तर्साउने अनि घरका सामान यताउति फ्याँकिदिने।
अति भएपछि खति हुन्छ नि। आफ्नै घरमा टिक्न गाह्रो भयो। दैनिक जनजीवन पुरै अस्तव्यस्त नै बन्न पुग्यो।
अनि यसको अन्तिम समाधान? नगरपालिकाले बाँदर आतंक सुल्झाउन सबै अफिस र स्कुल नै बन्द गर्ने कडा निर्णय गर्यो।
सुन्नुहोस् है, गाउँलेको मास्टर प्लान। घर आँगन सफा गर्ने, जंगल किनारमा भेला हुने अनि हो हल्ला गरेर बाँदरको सातो लिने।
अब यहाँ एउटा प्रश्न उठ्छ, यत्रो महाभारत गर्नुभन्दा सिधै ती बाँदरलाई नै किन नमास्ने त?
तर कानुन लाग्छ नि, वन्यजन्तु संरक्षण ऐनले मार्न दिँदैन। त्यसैले गाउँलेहरू यो विशाल तर शान्तिपूर्ण मिसनमा होमिए। मुख्य कुरा के भने नि, एकातिर रिसाएका किसान, अर्कोतिर कडा कानुन। स्थानीय सरकारलाई ब्यालेन्स मिलाउने हम्मे हम्मे।
यो अजीबको घटनाले ग्रामीण क्षेत्रका यस्ता तनावपूर्ण समस्याहरूलाई राष्ट्रिय स्तरमै भाइरल बनाइदिएको छ। साँच्चै गजब छैन त?
अन्त्यमा एउटा रमाइलो प्रश्न, अरू कस्ता अजीबका समस्या होलान् जसलाई तह लगाउन यस्तै छुट्टै सार्वजनिक बिदा चाहिएला?